एकाडेमीमा तपाईहरुलाई पुनः स्वागत छ। आज हामी तपाई सामु नेपाल राष्ट्र बैंक ऐन 2058 सँग सम्बन्धित रहेर अभ्यास गर्नेछौँ है। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। आजको पहिलो प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नु होला अनि एन्सर दिन प्रयास गर्नु होला साथी। ओके, नेपाल राष्ट्र बैंक ऐन 2058 मा लाल मोहर कहिले लागेको थियो भन्ने प्रश्न रहेको छ है। ल भनिदिनुस् त, लाल मोहर लागेको भन्छ, स्थापना भएको भन्छ भने एउटै बुझ्नु होला। ओके, प्रश्न ए, बी, सी र डी अप्सन मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन होला जस्तो लाग्छ? ल भनिदिनुस् त। अप्सन ए ले भन्छ विक्रम सम्वत 2058 माघ 17 गते, अप्सन बी ले भन्छ विक्रम सम्वत 2059 माघ 17 गते, सी ले भन्छ विक्रम सम्वत 2058 फागुन 17 गते र डी ले भन्छ विक्रम सम्वत 2059 फागुन 17 गते। ल गेस गर्नुहोस् त पहिलो प्रश्नको सही जवाब। हजुरले गेस गरेर लाइभ च्याट वा कमेन्ट सेक्सनमा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल मिलाउनुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है। ए भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 मा लाल मोहर कहिले लागेको थियो भन्दाखेरि विक्रम सम्वत 2058 माघ 17 गते यसको सही जवाब हुन जान्छ। ओके, त्यस्तै गरी तपाईको दोस्रो प्रश्नतर्फ लागौँ है। दोस्रो प्रश्नले के भनेछ, नेपाल राष्ट्र बैंक ऐन 2058 को प्रथम संशोधन कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। ल भनिदिनुस् त। ए ले भन्छ विक्रम सम्वत 2073 कार्तिक 29 गते, त्यस्तै गरी बी ले भन्छ विक्रम सम्वत 2063 कार्तिक 23 गते, सी ले भन्छ विक्रम सम्वत 2058 माघ 17 गते र डी ले के भन्छ विक्रम सम्वत 2073 मङ्सिर 9 गते। ल गेस गर्नुहोस् त। दोस्रो प्रश्नको सही जवाब हजुरको विचारमा कुन उपयुक्त होला? ल गेस गर्नुहोस् त। हजुर चाहनुहुन्छ भने लाइभ च्याट वा कमेन्ट सेक्टर वा तपाईले जस्ट गेस गरे पनि हुन्छ है साथी। ल मिलाउनुहोस् त। अप्सन बी रोज्नुभएका हो कि अप्सन बी रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। विक्रम सम्वत 2063 कार्तिक 23 गते नेपाल राष्ट्र बैंक ऐनको दोस्रो, सरी, पहिलो संशोधन भएको छ है। पहिलो संशोधन भएको छ। दोस्रो संशोधन भनेको यसको ठ्याक्क 10 वर्षपछि भएको हो। ओके, ल आजको तेस्रो प्रश्नतर्फ लागौँ है। त्यस्तै प्रश्न छ, एन्सर दिइहाल्नु त। एन्सर दिइहाल्नु त। नेपाल राष्ट्र बैंकको दोस्रो संशोधन कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। ल भनिदिनुस् त। सेम त्यही अप्सन दिएको छ। तपाईले चाहनुहुन्छ भने तपाईले लाइभ च्याट वा कमेन्ट सेक्सनमा एन्सर दिन सक्नुहुनेछ साथी। ल भनिदिनुस् त। 73 कार्तिक 29 गते, 63 कार्तिक 23 गते, 58 माघ 17 गते, 73 मङ्सिर 9 गते। ल गेस गर्नुहोस् त तेस्रो प्रश्नको। ओके, तेस्रो प्रश्नको सही जवाब हुन जान्छ अप्सन ए है। ए रोज्नुभएका, ए हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अप्सन ए रहेको छ यसको राइट एन्सर। ओके, ल अर्को प्रश्नतर्फ लाग्यो। तपाईको चौथो प्रश्न है। चौथो प्रश्न हेर्नुहोस् त के भनेछ, विक्रम सम्वत 2013 वैशाख 14 गते। ओके, विक्रम सम्वत 2013 वैशाख 14 गते स्थापित नेपाल राष्ट्र बैंक ऐन अन्तर्गत कुन ऐन अन्तर्गत भने स्थापना भएको छ भन्ने प्रश्न सोधेछ है। क्वेसन फेरि एकपटक, विक्रम सम्वत 2013 वैशाख 14 गते जुन नेपाल राष्ट्र बैंकको स्थापना भएको छ कुन ऐन अन्तर्गत भएको छ भन्ने प्रश्न रहेको छ। ओके, ल भन्दै जानुस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी है। मिलाउनु होला है साथी। डी रोज्नुभएका, डी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Option D is the right answer. Okay, त्यस्तै गरी तपाईको पाँचौं प्रश्नतर्फ लागौँ है। पाँचौं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नु होला नि, एन्सर दिन प्रयास गर्नु होला। ओके, प्रश्न ध्यान बमोजिम दिएछ, नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन कहिले भएको थियो भन्ने प्रश्न रहेको छ है। यो त प्रश्न भइसकेको थियो, रिपिट भइसकेछ है। यो प्रश्न रिपिट भइसकेछ, केही छैन है। अर्को प्रश्नतर्फ लागौँ। तपाईको छैटौं प्रश्न, ओके, छैटौं प्रश्न हेरिदिनुस् त। छैटौं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला अनि एन्सर दिन प्रयास गर्नुहोला। नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न रहेको छ है। धेरैजसो इक्जाममा सोधेको प्रश्न हो। के A Thapathali Kathmandu, B Pokhara Kaski, C Baluwatar Kathmandu, D Siddharthnagar Rupandehi. ल गेस गर्नुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी है। मिलाउनु होला, सी सी हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण स्टुडेन्टहरूको सही जवाब रहेको छ। अप्सन सी रोज्नुभएका सम्पूर्ण स्टुडेन्टहरूको राइट एन्सर हुन जान्छ बालुवाटार काठमाडौँ। नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय कहाँ रहेको छ भन्दाखेरि Baluwatar Kathmandu. Option C is the right answer. Okay, clear हुनुहुन्छ? ओके, ल सातौं प्रश्नतर्फ लागौँ। तपाईको सातौं प्रश्नले के भनेछ, नेपाल राष्ट्र बैंकको उद्देश्य नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ भन्ने प्रश्न रहेको छ है। धेरैजसो इक्जाममा सोधेको प्रश्न नै रहेको छ है। ल भनिदिनुहोस् त, नेपाल राष्ट्र बैंकको उद्देश्य कुन हो? दफा कति? दफा 4 हो भने दफा 5 मा यसको काम कर्तव्यको बारेमा उल्लेख गरिएको छ है। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है। ए रोज्नुभएका, ए हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण विद्यार्थीहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay, त्यस्तै गरी तपाईको आठौं प्रश्नतर्फ लागौँ। तपाईको आठौं प्रश्नले के भनेछ, नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ भन्ने प्रश्न रहेको छ। ल भन्दै जानुस् त। पक्कै पनि साथीहरूले फाइन्ड आउट एन्सर गरिसक्नु भएको छ है। दफा 4, दफा 5, दफा 14, दफा 15, अप्सन बी। ओके, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option B is the right answer. Okay, ल क्लियर हुनुहुन्छ साथीहरू? च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसन अभ्यास गर्न चाहनुहुन्छ भने यस च्यानलमा आएर जुड्नुहोला, सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकन प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, नौ प्रश्नतर्फ लागौँ है। नौ प्रश्नले के भनेछ, नेपाल राष्ट्र बैंकले आफ्नो काम कारबाही वा दायित्व पूरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्थालाई सो संस्थाको कुल पुँजीको कति प्रतिशत ननाग्ने गरी ऋण प्रदान गर्ने वा त्यस्ता संस्थाको सेयरमा स्वामित्व प्राप्त गर्ने काम गर्न सक्दछ भन्ने प्रश्न रहेको छ है। नबुझ्नु भयो होला क्वेसनलाई फेरि म रिपिट गर्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला अनि बुझ्न प्रयास गर्नुहोला साथी। सुन्नुहोस् त, नेपाल राष्ट्र बैंकले आफ्नो काम कारबाही वा दायित्व पूरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्थालाई सो संस्थाको कुल पुँजीको कति प्रतिशत ननाग्ने गरी ऋण प्रदान गर्ने वा त्यस्ता संस्थाको सेयरमा स्वामित्व प्राप्त गर्ने काम गर्न सक्दछ भन्ने प्रश्न रहेको छ है। ल भनिदिनुहोस् त, ए भन्छ 12%, बी भन्छ तपाईको 20%, सीले भन्छ 11% र डीले भन्छ तपाईको 10% है। नौ प्रश्नको सही जवाब कुन होला जस्तो लागिरहेछ? ल भनिदिनुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको अप्सन डी है। मिलाउनुहोस् त साथीहरू, अप्सन डी कतिको मिलाउनु भयो, मूल्याङ्कन गर्नु होला साथी। ओके, अप्सन डी यसको राइट एन्सर हुन जान्छ। डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ। Option D is the right answer. Okay, त्यस्तै गरी तपाईको दशौं प्रश्नतर्फ लागौँ है। दशौं प्रश्न हेर्नुहोस् त, दशौं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। नेपाल सरकारले, ओके, नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग र नेपाल राष्ट्र बैंकले नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन मन्त्रालय मार्फत राख्नु पर्दछ भन्ने प्रश्न सोधेछ। ल भनिदिनुहोस् त। ए गृह मन्त्रालय भन्छ, बीले के भन्छ सामान्य प्रशासन मन्त्रालय भन्छ, सीले के भन्छ अर्थ मन्त्रालय र डीले भन्छ तपाईको रक्षा मन्त्रालय। ल गेस गर्नुहोस् त, भन्दै जानुहोस् कमेन्ट सेक्सन लाइभ सेक्सन वा त्यो पनि भ्याएन भने जस्ट गेस गर्नुहोला साथीहरू। ल भनिदिनुहोस् त, यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी। मिलाउनुहोस् त साथीहरू, अप्सन सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कसँग र नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्दा अर्थ मन्त्रालयको मार्फत राख्नु पर्दछ। Option C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 11 प्रश्नतर्फ लागौँ है। 11 प्रश्नले के भनेछ, मौद्रिक नीति, विदेशी विनिमय नीति, शोधनान्तर, ब्याङ्क सुपरिवेक्षण तथा अन्य सम्बन्धित विषयहरूको सम्बन्धमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा नेपालको प्रतिनिधित्व कसले गर्दछ भन्ने प्रश्न रहेको छ। ल भनिदिनुहोस् त, इक्जाममा सोधेको प्रश्न हो है साथी। ल भनिदिनुहोस् त, एले भन्छ नेपाल राष्ट्र ब्याङ्क, बीले भन्छ राष्ट्रिय योजना आयोग, सीले भन्छ अर्थ मन्त्रालय र डीले भन्छ माथिका कुनै पनि होइन। ल गेस गर्नुहोस् त, यस प्रश्नको सही जवाब हजुरको विचारमा कुन होला जस्तो लागिरहेछ? ल भनिदिनुहोस् त। यस प्रश्नको राइट एन्सर यदि अप्सन ए रोज्नु भएछ भने, ए गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है। अप्सन ए यसको करेक्ट जवाब हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के भनेछ भन्दाखेरि ध्यान दिएर सुन्नुहोला अनि एन्सर दिन प्रयास गर्नुहोला साथी। ओके, ल हेर्नुहोस् त, 12 प्रश्नतर्फ लागौँ है। सरी, के भइसक्यो, 12 प्रश्नतर्फ लागौँ। 12 प्रश्नले के भनेछ, यो त हामीहरूले गरिसकेका छौँ। 12 प्रश्नतर्फ लागौँ। 12 प्रश्नले के भनेको छ भन्दाखेरि ध्यान दिएर सुन्नुहोला। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा, ओके, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ है। ल भनिदिनुहोस् त, ए 5 जना, बी 7 जना, सी 3 जना र डी 9 जना। ल गेस गर्नुहोस् त, सञ्चालक समितिमा कतिजना सदस्य हुने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। ल भन्दै जानुहोस् त, यस प्रश्नको राइट एन्सर कुन होला जस्तो लागिरहेछ है। ल मिलाउनुहोस् त, 7 जना है। अप्सन बी रोज्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। 4 जना व्यवस्थापन समितिमा। ओके, याद गर्नुहोला नि, लेख्न प्रयास गर्नुहोला है साथी। 4 जना व्यवस्थापन समितिमा, 3 जना लेखा व्यवस्थापन समितिमा र तपाईँको 7 जना है, 7 जना तपाईँको सञ्चालक समितिमा। अप्सन बी यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा सदस्य सङ्ख्या भनेको 7वटा हुन्छ। यो पनि याद गर्नु होला है साथी। 4वटा व्यवस्थापन समितिमा, 3वटा लेखा व्यवस्थापन समितिमा। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 13औं प्रश्न है। 13औं प्रश्न हेर्नुहोस् त, 13औं प्रश्नले के भनेको छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ भन्ने प्रश्न रहेको छ है। क्वेसन फेरि एकपटक, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ? ए अर्थ सचिव, बी डेपुटी गभर्नर, सी अर्थमन्त्री, डी गभर्नर। ल गेस गर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ है। ल भन्दै जानुहोस् त, यस प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ है। Good good good, D D D हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी। ध्यान दिनुहोला, बुझ्न प्रयास गर्नुहोला। ओके, यसो प्रश्न इक्जाममा सोधिरहन्छ है साथी। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष रहने व्यवस्था भनेको गभर्नर है, गभर्नर अध्यक्ष हुने गर्दछ। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 14औं प्रश्न हेर्नुहोस् त, 14औं प्रश्नले के भनेको छ, नेपाल राष्ट्र ब्याङ्कको, ओके, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ भन्ने प्रश्न रहेको छ है। क्वेसन फेरि एकपटक, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ थाहा छ भने भन्दै जानुहोस् त। ल साथीहरू भनिदिनुहोस् त, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ? ए ले के भन्छ नेपाल सरकार मन्त्री के भन्छ परिषद, बीले भन्छ सञ्चालक समिति, सीले भन्छ अर्थमन्त्री, डीले भन्छ जनशक्ति व्यवस्थापन विभागको प्रमुख। ल गेस गर्नुहोस् त। ओके, गुड गुड, नेपाल सरकार मन्त्री परिषद भनिराख्नु भएछ है। म्याक्सिमम साथीले एन्सर बताइसक्नु भएछ है। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति भनेको नेपाल सरकार मन्त्री परिषदले गर्ने गर्दछ। अप्सन ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु प्रिपरेसन गर्न चाहनुहुन्छ भने यस च्यानलमा जुड्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि बेल आइकनलाई प्रेस गर्न नबिर्स्नुहोला ताकि यस्तो भिडियो मिस नहोस्। ल आजको 15 प्रश्नतर्फ लाग्यो है। 15 प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला साथी। ओके, गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष को हुन्छ? क्वेसन फेरि एकपटक, गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुनेको समितिको अध्यक्ष को रहने व्यवस्था गरिएको छ भन्ने प्रश्न सोधेछ है। ए प्रधानमन्त्री, बी पूर्व गभर्नर, सी अर्थमन्त्री र डीले के भन्छ डेपुटी गभर्नर। ल गेस गर्नुहोस् त, थाहा छ भने फटाफट एन्सर दिइहाल्नु त। यस प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन सी है। सी गेस गर्नुभएका, सी हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अप्सन सी यसको राइट एन्सर हुन जान्छ। गभर्नरको नियुक्ति सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष अर्थमन्त्री हुने गर्दछ। Option C is the right answer. Okay, त्यस्तै गरी तपाईको 16 प्रश्नतर्फ लाग्यो है। 16 प्रश्न ध्यान दिएर सुन्नुहोला, एन्सर दिन प्रयास गर्नुहोला साथी। ल भनिदिनुहोस् त, गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिमा कतिजना सदस्य हुन्छन्? ल भनिदिनुहोस् त। ए 3 जना, बी 5 जना, सी 6 जना, डी 7 जना। ल गेस गर्नुहोस् त, 16 प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ? ल भन्दै जानुहोस् त। 3 जना, 5 जना, 6 जना र 7 जना मध्ये कतिजना हुने व्यवस्था गरिएको छ भन्ने प्रश्न रहेको छ है। अप्सन ए रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। गभर्नर नियुक्तिको सिफारिसमा ध्यान दिनु होला है साथी। गभर्नर नियुक्तिको भनेछ, गभर्नर नियुक्तिको सिफारिस गठन हुने समितिमा 3 जना सदस्य हुने गर्दछ। ओके, क्लियर हुनुहुन्छ? ओके, ल अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको 17 प्रश्नले के भनेको छ, गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिले कतिजनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था छ भन्ने प्रश्न सोधेछ है। ल भनिदिनुहोस् त, एले के भन्छ 5 जना, बीले भन्छ 1 जना, सीले भन्छ 2 जना र तपाईँको डीले भन्छ 3 जना। ओके, ल भन्दै जानुहोस् त, एबिसी डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन होला जस्तो लागिरहेछ? ल भनिदिनुहोस् त है। यस प्रश्नको राइट एन्सर यदि अप्सन डी रोज्नु भएछ भने तपाईँको एन्सर राइट छ है। अप्सन डी यसको करेक्ट एन्सर हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको 18 प्रश्न है। 18 प्रश्न हेर्नुहोस् त। 18 प्रश्नले के भनेछ, डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ भन्ने प्रश्न रहेको छ है। डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ? ए गभर्नरको सिफारिसमा अर्थमन्त्रीले, बी गभर्नरको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदले, सी प्रधानमन्त्रीले, डी गभर्नरले। ल भनिदिनुहोस् त, गभर्नर आफैले भन्छ अप्सन डी। ओके, 18 प्रश्नको सही जवाब कुन होला जस्तो लागिरहेछ? ल भनिदिनुहोस् त। सबै साथीले एन्सर दिइहाल्नु त। सरी, डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ भन्ने प्रश्न रहेको छ है। Good good good, B B B हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी है। बी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Option B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 19औं प्रश्नतर्फ लाग्यो है। 19औं प्रश्नले के भनेछ, नेपाल राष्ट्र ब्याङ्कमा बढीमा कतिजनासम्म डेपुटी गभर्नरहरू रहने व्यवस्था छ है? पुरानो स्टुडेन्टहरूलाई त थाहा होला है, नयाँ स्टुडेन्टहरूलाई गेस गरेर एन्सर दिइहाल्नु त, थाहा नहुन पनि सक्छ नयाँ स्टुडेन्टहरूलाई है। 2 जना हो र? Okay good, दुईजना डेपुटी गभर्नर भनेको दुईजना हुन्छ है, अप्सन डी है। डी रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। नेपाल राष्ट्र ब्याङ्कमा बढीमा दुईजना डेपुटी गभर्नर है, डेपुटी गभर्नर दुईजना रहने व्यवस्था गरिएको छ। Option D is the right answer. Okay, त्यस्तै गरी तपाईँको 20औं प्रश्नतर्फ लागौँ है। 20औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला, एन्सर दिन प्रयास गर्नुहोला साथी। ओके, गभर्नरले डेपुटी गभर्नर पदमा नियुक्तिको लागि, ओके, गभर्नरले डेपुटी गभर्नर पदमा नियुक्तिको लागि सिफारिस गर्दा कति जनाको नामावली सिफारिस गर्नुपर्दछ भन्ने प्रश्न रहेको छ है। ए इच्छा अनुसार, बीले भन्छ रिक्त पदको दोबर सङ्ख्यामा, सीले भन्छ रिक्त पदको तेबर सङ्ख्यामा, डीले भन्छ 4 जना है। ल भनिदिनुहोस् त, ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन होला जस्तो लाग्छ? ल भनिदिनुहोस् त। ल भन्दै जानुहोस् त, सबै साथीले एन्सर दिनुपर्ने हुन्छ। ल भन्दै जानुहोस् त, जति सक्दो एन्सर दिए बेटर है, आफूले मूल्याङ्कन पनि गर्न सक्नुहुनेछ। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी है, रिक्त पदको दोबर सङ्ख्यामा उसले सिफारिस गर्ने गर्दछ। कसले? गभर्नरले डेपुटी गभर्नर पदमा नियुक्तिको लागि दोबर है, रिक्त पदको दोबर सङ्ख्यामा सिफारिस गर्ने व्यवस्था गरिएको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 21औं प्रश्न है। 21औं प्रश्नले के भनेको छ भन्दाखेरि ध्यान दिएर सुन्नुहोला अनि एन्सर दिन प्रयास गर्नुहोला साथी। ओके, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्ति कसले गर्दछ? ल भनिदिनुहोस् त, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्ति कसले गर्दछ? ए जनशक्ति व्यवस्थापन विभाग प्रमुख, बी गभर्नर, सी अर्थमन्त्री, डी नेपाल सरकार मन्त्री परिषद है। 21औं प्रश्नको सही जवाब कुन होला जस्तो लागिरहेछ? ल भनिदिनुहोस् त। गुड गुड, नेपाल सरकार मन्त्री परिषद, अप्सन डी रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option D is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 22औं है, 22औं प्रश्न हेर्नुहोस् त। 22औं प्रश्नले के भनेछ, गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ भन्ने प्रश्न रहेको छ है। ए 5 वर्ष, बी सरी ए 4 वर्ष, बी 5 वर्ष, सी 3 वर्ष, डी 7 वर्ष है। ध्यान दिनुहोला, एनआरबी एनको कुरा आउँछ भने 5 वर्षको हुन्छ। तपाईँको बाफियाको कुरा आउँछ, बाफियाको कुरा आउँछ भने 4 वर्ष है। ध्यान दिनुहोला, गभर्नर, डेपुटी गभर्नर, सञ्चालक कार्यकालको जुनसुकै भन्छ भने तपाईँको यसको एन्सर हुन जान्छ 5 वर्ष। कार्यकाल भनेको एनआरबीको 5 वर्षको हुन्छ। यही तपाईँको बाफियाको कुरा भन्छ भने तपाईँको 4 वर्षको हुने गर्दछ है। अप्सन बी यसको राइट एन्सर हुन जान्छ। बी गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। 22औं प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 23औं प्रश्न है। 23औं प्रश्नले के भनेछ, आफ्नो काम सुरु गर्नुभन्दा अगाडि गभर्नर तथा सञ्चालकले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ भन्ने प्रश्न रहेको छ। ए अर्थमन्त्री, बी प्रधानमन्त्री वा निजले तोकेको मन्त्री, सी राष्ट्रपति, डी प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश। ल गेस गर्नुहोस् त क्वेसन फेरि एकपटक। आफ्नो काम सुरु गर्नुभन्दा अगाडि गभर्नर वा सञ्चालकले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ है? ल भनिदिनुहोस् त, ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन होला जस्तो लाग्छ तपाईँलाई? ल भनिदिनुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ राष्ट्रपति, अप्सन सी है। सी रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। राष्ट्रपति समक्ष शपथ ग्रहण गर्नुपर्दछ, अप्सन सी यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 24औं प्रश्न है। 24औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला अनि एन्सर दिन प्रयास गर्नुहोला साथी। ओके, डेपुटी गभर्नरले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ भन्ने प्रश्न रहेको छ है। डेपुटी गभर्नरको कुरा भनेछ, ए गभर्नर, बी अर्थमन्त्री, सी राष्ट्रपति, डी प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश है, डेपुटी गभर्नर समक्ष, यानि कि अप्सन ए यसको राइट एन्सर हुन जान्छ। अप्सन ए रोज्नुभएका वा गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, क्लियर हुनुहुन्छ साथीहरू? च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, ल आजको 25औं प्रश्नतर्फ लागौँ है। 25औं प्रश्नले के भनेछ, नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्नु अघि कसको अध्यक्षतामा जाँचबुझ समिति गठन गर्नु पर्दछ? ए प्रधान न्यायाधीश, बी प्रधान अर्थमन्त्री, सी सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति, डी नेपाल सरकारको तोकेको सर्वोच्च अदालतको बहालवाला न्यायाधीश। ल गेस गर्नुहोस् त, 25औं प्रश्नको राइट एन्सर कुन होला जस्तो लागिरहेछ? ल भनिदिनुहोस् त, यस प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ हजुरलाई? ल भन्दै जानु, सबै साथीले एकचोटि एन्सर दिइहाल्नु त। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी है। सी रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। अप्सन सी हुन्छ यस प्रश्नको राइट एन्सर। ओके, ल 26औं प्रश्नतर्फ लागौँ है। 26औं प्रश्नले के भनेको छ, ध्यान दिएर सुन्नु होला अनि एन्सर दिन प्रयास गर्नुहोला साथी। ओके, ब्याङ्कले गर्नुपर्ने कामहरू, ओके, ब्याङ्कले गर्नुपर्ने कामहरू सुचारू रूपले सञ्चालन गर्न समितिको मातहतमा रहने गरी गठन गर्ने समितिमा समितिको अध्यक्ष को हुन्छ? ए गभर्नरले तोकेको सञ्चालक, B deputy governor, C governor, D माथिका कुनै पनि होइन है। ल भनिदिनुहोस् त, यस प्रश्नको राइट एन्सर हुन जान्छ कुन? ल भन्दै जानुहोस् त है। यदि थाहा छ भने तपाईँले लाइभ च्याट वा कमेन्ट सेक्सनमा पनि एन्सर दिन सक्नुहुनेछ है। यस प्रश्नको राइट एन्सर हुन जान्छ गभर्नर है। अप्सन बी, सरी अप्सन सीमा गभर्नर दिएछ है। अप्सन सी यसको राइट एन्सर हुन जान्छ। क्लियर हुनुहुन्छ? ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको सरी 27औं प्रश्न ध्यान बमोजिम दिएछ। प्रश्नले के भनेको छ, व्यवस्थापन समितिमा जम्मा कति सदस्य रहने व्यवस्था छ? ए 3 जना, बी 5 जना, सी 4 जना, डी आवश्यकता अनुसार। ल भनिदिनुहोस् त, यस प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ हजुरलाई? ल भनिदिनुहोस् त, 27औं प्रश्नको सही जवाब कुन हुन सक्छ? अघि नै मैले भनेको थिएँ है, व्यवस्थापन समितिमा कतिजना हुन जान्छ? अप्सन सी 4 जना है। व्यवस्थापन समितिमा 4 जना हुन जान्छ, यानि कि option C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 28औं प्रश्नतर्फ लागौँ। तपाईँको 28औं प्रश्नले के भनेको छ, लेखा परीक्षण समितिको संयोजक को रहने व्यवस्था छ? ए गभर्नरले तोकेको डेपुटी गभर्नर, बी समितिले तोकेको एकजना सञ्चालक, सी महालेखा परीक्षक, डी आन्तरिक लेखा परीक्षण विभागको प्रमुख। ल गेस गर्नुहोस् त, तपाईँको 28औं प्रश्नको सही जवाब कुन होला जस्तो लागिरहेछ? ल भनिदिनुहोस् त, यस प्रश्नको राइट एन्सर कुन होला हजुरलाई कुन लाग्छ? बी लाग्छ? ओके, बी नै यसको राइट एन्सर हुन जान्छ है। बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। लेखा परीक्षण समितिको संयोजक तपाईँको समितिले तोकेको एकजना सञ्चालक हुने गर्दछ। ओके, क्लियर हुनुहुन्छ? ओके साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। 29औं प्रश्न हेर्नुहोस् त। 29औं प्रश्नले के भनेको छ, गभर्नर, डेपुटी गभर्नर वा सञ्चालकले को समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्ने व्यवस्था छ? ए नेपाल सरकार, बी अर्थमन्त्री, सी राष्ट्रपति, डी प्रधान न्यायाधीश। ल गेस गर्नुहोस् त है। ल भन्दै जानुहोस् त, यस प्रश्नको सही जवाब कुन होला जस्तो लागिरहेछ? ल भनिदिनुहोस् त, नेपाल सरकार हो कि अर्थमन्त्री हो कि तपाईँको राष्ट्रपति हो कि प्रधान न्यायाधीश हो कि? ल भनिदिनुहोस् त, यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ होला? यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको नेपाल सरकार समक्ष है। Option A is the right answer. A guess गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 30औं प्रश्नतर्फ लाग्यो है।
35औं प्रश्नले के भनेको छ? लेखा परीक्षण समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? ल भनिदिनुहोस् त। ए 3 जना, बी 5 जना, सी 4 जना, डी आवश्यकता अनुसार। मैले अघि नै भनेको थिएँ है, लेखा परीक्षणमा कतिजना होला? 3 जना हो है। अप्सन ए ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 31औं प्रश्नतर्फ लागो। 31औं प्रश्नले के भनेछ? ध्यान दिएर सुन्नु होला नि, एन्सर दिन प्रयास गर्नुहोला साथी। ल भनिदिनुहोस् त, लेखा परीक्षण समितिको सदस्य सचिव को हुन्छ भन्ने प्रश्न रहेको छ। ल भनिदिनुहोस् त। ए सदस्य सचिव रहने व्यवस्था छैन भन्छ अप्सन ए ले। बीले भन्छ समितिले तोकेको एकजना सञ्चालक, सीले के भन्छ तोकिएको सीए, डीले भन्छ नेपाल राष्ट्र बैंक आन्तरिक लेखा परीक्षण विभागको प्रमुख। ल गेस गर्नुहोस् त, यस प्रश्नको सही जवाब कुन राइट हुन जान्छ भन्ने हजुरलाई लाग्छ है। ल भन्दै जानुहोस् त है, थाहा छ भने लाइभ सेक्सन, कमेन्ट सेक्सन वा जस्ट गेस गरे पनि हुन्छ। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको अप्सन डी, डी हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ अप्सन डी, नेपाल राष्ट्र बैंक आन्तरिक लेखा परीक्षणको प्रमुख सचिव हुने व्यवस्था गरिएको छ। ओके, त्यस्तै गरी तपाईको 32औं प्रश्नतर्फ लागौं। तपाईको 32औं प्रश्नले के भनेछ भनिदिनुस् त, एकदम इजी प्रश्न रहेको छ। ल भन्दै जानुस् त सबै साथीले, नेपाल राष्ट्र बैंकको चुक्ता पुँजी कति छ भन्ने प्रश्न रहेको छ। ए 5 अर्ब, बी 8 अर्ब, सी 3 अर्ब रुपियाँ, डी 10 अर्ब रुपियाँ। ल गेस गर्नुहोस् त, 32औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है। ध्यान दिनुहोला, एन्सर दिन प्रयास गर्नुहोला साथी। ल भनिदिनुहोस् त, तपाईको यस प्रश्नको राइट एन्सर हुन जान्छ 5 अर्ब है। नेपाल राष्ट्र बैंकको चुक्ता पुँजी भनेको 5 अर्ब रहेको छ है। 5 अर्ब is the right answer हुन जान्छ है। कन्फ्युज नहुनु होला। 8 अर्ब भनेको वाणिज्य बैंकको चुक्ता पुँजी हालको रहेको छ, तर नेपाल राष्ट्र बैंकको चुक्ता पुँजी भनेको 5 अर्ब रहेको छ। अप्सन ए यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 33औं प्रश्नले के भनेछ, ध्यान दिनुहोला अनि एन्सर दिन प्रयास गर्नुहोला साथी। नेपाल राष्ट्र बैंकको पुँजी कसले प्रदान गर्दछ भन्ने प्रश्न रहेको छ है। कसले प्रदान गर्ने होला है, गेस गर्नुहोस् त। थाहा छैन भने गेस गरे पनि हुन्छ है साथी, मैले पटक पटक भन्छु, तपाईले गेस गर्नुहोस्, एन्सर दिनुहोस्, मूल्याङ्कन गर्नुहोस्। तपाईले एन्सर दिनुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ भने झन् तपाईको कन्सेप्ट क्लियर हुँदै जान्छ कि। ल भनिदिनुहोस् त, राष्ट्र बैंकको कसले पुँजी प्रदान गर्ने गर्दछ भन्दाखेरि एले भन्छ विश्व बैंक, बीले भन्छ एसियाली विकास बैंक, सीले भन्छ नेपाल सरकार र डीले भन्छ तपाईको अन्तर्राष्ट्रिय मुद्रा कोष है। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी, सी यसको राइट एन्सर हुन जान्छ। नेपाल सरकारले पुँजी प्रदान गर्ने गर्दछ है। अप्सन सी यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 34औं प्रश्न है। 34औं प्रश्नले के भनेछ, नेपाल राष्ट्र बैंकको आय व्ययको विवरण तयार गर्दा, ओके, नेपाल राष्ट्र बैंकको आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको पालना गर्नु पर्दछ भन्ने प्रश्न रहेको छ है। ए नेपाल लेखामान, बी नेपाल राष्ट्र बैंकको आफ्नै लेखामान, सी महालेखा परीक्षकले तोकेको बमोजिम, डी माथिका कुनै पनि होइन। ल गेस गर्नुहोस् त है, 34औं प्रश्नको सही जवाब हजुरको विचारमा उपयुक्त एन्सर कुन होला जस्तो लागिरहेछ, ल भनिदिनुहोस् त है। 34औं प्रश्नको राइट एन्सर हजुरको विचारमा यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको नेपाल राष्ट्र बैंकको आय व्ययको विवरण तयार गर्दा कुन लेखामान, नेपाल लेखामान, यानि कि अप्सन ए है। ए रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अप्सन ए गेस गर्नुभएका वा ए हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 35औं प्रश्नतर्फ लागौं। तपाईको 35औं प्रश्नले के भनेको छ, ध्यान दिनुहोला नि, एन्सर दिन प्रयास गर्नुहोला साथी।
के भन्छ? नेपालको मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई प्रदान गरिएको छ भन्ने प्रश्न रहेको छ है। एकदम इजी प्रश्न रहेको छ, सबलाई थाहा छ है। सबै साथीले एन्सर दिँदै जानुस्, आफ्नो कन्सेप्ट क्लियर गर्दै जानुस्। ल भनिदिनुस् त, चाहनुहुन्छ भने तपाईँले लाइभ सेक्सन, त्यस्तै गरी कमेन्ट सेक्सन वा जस्ट गेस गरे पनि हुन्छ है साथी। मैले पटक पटक भन्छु, तपाईँले जसरी एन्सर दिनुहुन्छ नि त्यस्तै तपाईँको क्लियरेन्स हुँदै जान्छ, कन्सेप्ट क्लियर हुँदै जान्छ कि। ल भन्दै जानुस् त, कति नम्बर कति हो? 35 नम्बर कति हो? ल भन्दै जानुस् त। नेपाल राष्ट्र ब्याङ्क, सरी, नेपाल राष्ट्र ब्याङ्क अनि तपाईँको के भन्छ तपाईँको 35 नेपालको मौद्रिक नीति निर्माण गर्ने कारण नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, अर्थ मन्त्रालय, माथिका कुनै पनि। ओके, अप्सन है, अप्सन ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। अप्सन ए भनिराख्नुभएका मित्रहरूको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 36औं प्रश्नतर्फ लाग्यो है। 36औं प्रश्नले के भनेको छ भन्दाखेरि ध्यान दिएर सुन्नुहोला। नेपालको मौद्रिक एकाइ के हो? डलर हो कि रुपियाँ हो कि मोहर हो कि माथिका कुनै पनि होइन हो कि? ल भनिदिनुहोस् त, के हो? डलर हो? होइन नि, रुपियाँ हो कि? 100 पैसाको 1 रुपियाँ भनेको अप्सन बी यसको राइट एन्सर हुन जान्छ। बी गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 37औं प्रश्न हेरिदिनुहोस् त। 37औं प्रश्नले के भनेको छ? नेपाली रुपियाँको जमानत कोबाट प्राप्त हुने व्यवस्था छ? ए विश्व ब्याङ्क, ए अन्तर्राष्ट्रिय मुद्रा कोष, सी नेपाल सरकार, डी माथिका कुनै पनि होइन है। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी। ओके, कतिको मिलाउनु भयो आफूले मूल्याङ्कन गर्न सक्नुहुनेछ है साथी। नेपाल सरकारद्वारा नेपाली रुपियाँको जमानत हुने प्राप्त हुने व्यवस्था गरिएको छ। क्लियर हुनुहुन्छ? ओके, त्यस्तै गरी तपाईँको 38औं प्रश्नतर्फ लाग्यो है। नेपालभित्र बैंक नोट तथा सिक्का निष्कासन गर्ने एका अधिकार कसलाई छ भन्ने प्रश्न रहेको छ। ए नेपाल सरकार, बी नेपाल राष्ट्र ब्याङ्क, सी टक्सार विभाग, डी माथिका सबै है। यस प्रश्नको राइट एन्सर हुन जान्छ कुन भन्दै जानुस् त। एका अधिकार भनेको कुन हुन सक्छ होला है? नोट निष्कासन गर्ने अधिकार कसलाई छ? राष्ट्र ब्याङ्कको। Okay, option B. Okay, B नै यसको राइट एन्सर हुन जान्छ। नेपाल राष्ट्र ब्याङ्क यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी तपाईँको 39औं प्रश्नतर्फ लागौँ। 39औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला, एन्सर दिन प्रयास गर्नुहोला सक्दो। ओके, ल भनिदिनुहोस् त। प्रश्न अलिकति लामो छ, ध्यान दिएर सुन्नुहोला। के भन्छ? नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क नोट निष्कासन गर्दा सुरक्षण राखेर मात्र निष्कासन गर्नुपर्ने व्यवस्था छ। त्यस्तो सुरक्षण बापत राख्ने सम्पत्तिको कति प्रतिशत सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्र मध्ये एक वा एक भन्दा बढीमा हुनुपर्ने व्यवस्था छ? ल भनिदिनुहोस् त। 100% हो कि नेपाल राष्ट्र ब्याङ्कको निर्णय बमोजिम हो कि कम्तीमा 75% हो कि कम्तीमा 50% हो कि? ल गेस गर्नुहोस् त 39औं प्रश्नको है। 39औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ तपाईँलाई? ल भनिदिनुहोस् त। यो प्रश्न हजुरहरूको लागि, ल भन्दै जानुहोस् त है। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी है। मिलाउनुहोस् त, कतिको मिलाउनु भयो ल कमेन्टमा भनिदिनुहोस् त। अप्सन डी है। डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अप्सन डी यसको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 40औं प्रश्न है, सरी 40औं प्रश्न ध्याय बमोजिम दिएको छ। प्रश्नले के सोधेछ? ब्याङ्क नोट निष्कासन गर्दा नोटमा देखिने चित्र, आकार र दरको कसको स्वीकृति बमोजिम हुने व्यवस्था छ? ए नेपाल सरकार भन्छ कि, बी नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको हो कि, सी गभर्नरको हो कि, डी माथिका सबै हो? ल गेस गर्नुहोस् त। 40औं प्रश्नको सही जवाब कुन होला जस्तो लागिरहेछ है।
ल भन्दै जानुस् त, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको अप्सन ए है। ध्यान दिनु होला है साथीहरू, धेरै जसो साथी कन्फ्युज भइसक्नु भयो होला। कसरी कन्फ्युज हुने हो भन्दाखेरि यहाँ के दिएको छ भन्दाखेरि नोट निष्कासन गर्ने नोटको सिक्का आकृति आकार दरको स्वीकृति बमोजिम कसको स्वीकृति हुन्छ भने नेपाल सरकारको। तर यही प्रश्नमा व्यवस्थाको कुरा आउँछ नि त, यसैमा यसलाई व्यवस्था भनिदिएको भए है, व्यवस्था भनिदिएको भए नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको हुन्थ्यो है। कन्फ्युज नहुनुहोला, क्लियर हुनुहोस्। फेरि एकचोटि म भनिदिइरहेछु, ब्याङ्क नोट निष्कासन गर्दा नोटमा देखिने चित्र आकार र दर कसको स्वीकृति बमोजिम हुन्छ भने भन्छ भने, ओके, स्वीकृतिको कुरा आउँछ भने नेपाल सरकार, व्यवस्थाको कुरा आउँछ जसरी कसरी आउन सक्छ होला, चित्र आकार, ओके, चित्र आकार कोर्नको लागि सामग्रीहरूको व्यवस्था कसले गर्ने व्यवस्था गरिएको छ भनेको सञ्चालक समितिले। ओके, क्लियर हुनुहोस्, यस्तो प्रश्न आउँछ है, आउँछ, कन्फ्युज नहुनु होला। ल यहाँ आइसक्यो। ओके, 41औं प्रश्न त यहाँ आइसक्यो है, कन्फ्युज नहुनु होला। प्रश्नले के भनेछ, ब्याङ्क नोट निष्कासन गर्दा नोटमा नदेखिने चित्र, आन्तरिक सुरक्षणको व्यवस्था, ब्याङ्क नोट छपाई गर्ने वस्तु, अन्य पदार्थ कसको निर्णय बमोजिम हुने व्यवस्था गरिएको छ भन्ने प्रश्न रहेको छ। ओके, एकचोटि फेरि म प्रश्नलाई दोहोऱ्याउन चाहन्छु। ओके, के भनेछ, ब्याङ्क नोट निष्कासन नोटमा नदेखिने, ओके, नदेखिने चित्र भनेछ, आन्तरिक सुरक्षणको व्यवस्था, ब्याङ्क नोट छपाई गर्ने वस्तु, अन्य पदार्थ कसको निर्णय बमोजिम हुन्छ भन्दाखेरि सञ्चालक समितिको। पक्कै पनि साथीहरू कन्फ्युज नहुनुभयो होला है, क्लियर भइसक्नुभयो होला है, कन्सेप्ट क्लियर भइसक्नुभयो होला है। यसको व्यवस्था निर्णय गर्ने बमोजिम कसको भनेको सञ्चालक समितिको। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 42औं प्रश्न हेरिदिनुहोस् त। 42औं प्रश्नले के भनेछ, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जुनसुकै दरको नोट, ब्याङ्क नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यन्त्र नचल्ने गराउन सक्ने व्यवस्था छ, सो कसको राय लिनु पर्दछ? क्वेसन फेरि एकपटक ध्यान दिएर सुन्नुहोला, मैले छिटो छिटो भनिदिएँ, सुन्नुहोला नि, बुझ्न प्रयास गर्नुहोला साथी। नेपाल सरकारले, ओके, नेपाल राज्य पत्रमा सूचना प्रकाशन गरी जुनसुकै दरको नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यन्त्र नचल्ने गराउन सक्ने व्यवस्था छ, सो कसको राय लिनु पर्दछ? ए अर्थमन्त्री, बी नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति, सी गभर्नर, डी राय लिनु पर्दैन भन्ने प्रश्न रहेको छ है। ल भनिदिनुहोस् त, यदि अप्सन बी रोजिराख्नु भएछ भने तपाईँको एन्सर राइट छ है। बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 43औं प्रश्नतर्फ लागौँ। 43औं प्रश्नले के भनेको छ, नेपालको विदेशी विनिमय नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई रहेको छ है? धेरै जसो इक्जाममा यो प्रश्न सोधिसकेको छ है। ल भनिदिनुहोस् त, ए परराष्ट्र मन्त्रालय, बी नेपाल ब्याङ्क लिमिटेड, सी नेपाल राष्ट्र ब्याङ्क र डी नेपाल सरकार मन्त्री परिषद। ल गेस गर्नुहोस् त, 43औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी। सी रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। नेपाल राष्ट्र bank is the right answer. Okay, Nepal राष्ट्र ब्याङ्क यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी तपाईँको 44औं प्रश्नतर्फ लागौँ है। 44औं प्रश्नले के भनेछ, नेपाली रुपियाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको छ? ए नेपाल राष्ट्र ब्याङ्क, बी नेपाल सरकार मन्त्री परिषद, सी परराष्ट्र मन्त्रालय, डी नेपाल ब्याङ्क लिमिटेड है। 44औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है? क्वेसन फेरि एकपटक, नेपाली रुपियाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसको रहेको छ है? नेपाल राष्ट्र ब्याङ्क है। अप्सन ए रोज्नुभएका मित्रहरूको सही जवाब रहेको छ। नेपाल राष्ट्र bank is the right answer हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? कन्सेप्ट क्लियर छ नि? ओके, सरी, 45औं प्रश्न हेर्नुहोस् त। 45औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नु होला नि, एन्सर दिन प्रयास गर्नु होला साथी। प्रश्न देहाय बमोजिम दिएछ, नेपाल सरकारको ब्याङ्कर, आर्थिक विषयको सल्लाहकार तथा नेपालको वित्तीय एजेन्ट को हो? ल भनिदिनुस् त, को हो भन्ने प्रश्न रहेको छ है। नेपाल राष्ट्र ब्याङ्क हो कि तपाईको नेपाल ब्याङ्क लिमिटेड हो कि वाणिज्य ब्याङ्क हो, कृषि विकास ब्याङ्क हो, कुन होला जस्तो लाग्छ? ल भनिदिनुस् त। गुड गुड, नेपाल राष्ट्र ब्याङ्क अप्सन डी, नेपाल राष्ट्र ब्याङ्क यसको सही जवाब हुन जान्छ। एका अधिकार भनेको नेपाल राष्ट्र ब्याङ्कको हुने गर्दछ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 46औं प्रश्न हेर्नुस् त। 46औं प्रश्न देहाय बमोजिम दिएको छ। प्रश्नले के भनेको छ, नेपाल सरकारले वार्षिक बजेट तयार गर्दा आन्तरिक ऋण लगायत अधिविकर्षणको सम्बन्धमा कोसँग परामर्श लिने व्यवस्था छ? ए महालेखा नियन्त्रकको कार्यालय, बी महालेखा परीक्षकको कार्यालय, सी नेपाल राष्ट्र ब्याङ्क, डी माथिका सबै। ल भनिदिनुस् त साथी, यस प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ है? ल भन्दै जानुस् त, 46औं प्रश्नको सही जवाब कुन होला है? यस प्रश्नको राइट एन्सर तपाईले चाहनुहुन्छ भने कमेन्ट सेक्सन, लाइभ सेक्सन वा जस्ट गेस गरे पनि हुन्छ है साथी। ल भनिदिनुस् त है, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको नेपाल राष्ट्र ब्याङ्क अप्सन सी है। सी रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 47औं प्रश्न हेर्नुस् त, के भनेको छ, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न कहाँबाट इजाजत पत्र लिनु पर्दछ? ए नेपाल राष्ट्र ब्याङ्क, बी कम्पनी रजिस्टरको कार्यालय, सी वाणिज्य विभाग, सी अर्थ मन्त्रालय है। पक्कै पनि साथीहरूलाई एन्सर थाहा होला है। ल भन्दै जानुस् त है, यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है, नेपाल राष्ट्र ब्याङ्क कहाँ लिनु पर्दछ है। नेपाल राष्ट्र ब्याङ्कको काम त्यही हो, इजाजत प्राप्त संस्था तपाईको लाइसेन्स दिने काम भनेको त्यही त्यसैको हो, केन्द्रीय ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 48औं प्रश्न हेर्नुस् त। 48औं प्रश्नले के भनेछ, नेपाल राष्ट्र ब्याङ्कले बासलात, आय व्यय र सोसँग सम्बन्धित विवरण समेतको लागि प्रत्येक आर्थिक वर्षको लागि तयार पारेको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नु पर्दछ भन्ने प्रश्न रहेको छ है। ए महालेखा परीक्षकको कार्यालय, बी नेपाल सरकार, सी संघीय संसद, डी माथिका कुनै पनि होइन है। के थाहा छ? थाहा छ भने एन्सर दिइहाल्नु त है। अप्सन ए है, महालेखा परीक्षकको कार्यालय। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए महालेखा परीक्षकको कार्यालय। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 49औं प्रश्न हेर्नुस् त, के भनेछ, वार्षिक प्रतिवेदन कहिले पेश गर्नु पर्दछ भन्ने प्रश्न रहेको छ। ए श्रावण मसान्तसम्म, बी आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र, ओके भाद्र मसान्तसम्म, आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र। यस प्रश्नको राइट एन्सर थाहा छ? Okay, good good, D D D हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। अप्सन डी नै यसको राइट एन्सर हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 50औं प्रश्न है। 50औं प्रश्न हेर्नुस् त, के भनेछ, नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? ए महालेखा परीक्षक, बी महालेखा नियन्त्रक, सी कोष तथा लेखा नियन्त्रक कार्यालय, डी माथिका कुनै पनि होइन है। 50औं प्रश्नको सही जवाब हजुरको विचारमा कुन लाग्छ जस्तो लाग्छ? ल भनिदिनुस् त। महालेखा नियन्त्रक अप्सन बी है। अप्सन बी रोज्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। महालेखा नियन्त्रक नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण गर्ने व्यवस्था गरिएको छ। ओके, त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाको तपाईको लेखा परीक्षकले गर्ने गर्दछ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 51औं प्रश्न है। 51औं प्रश्नले के भनेको छ, ध्यान दिएर सुन्नुहोला नि, एन्सर दिन प्रयास गर्नुहोला साथी। ओके, लेखा परीक्षण प्रतिवेदन कहिले को समक्ष पेश गर्नु पर्दछ? ए श्रावण शुक्ल मसान्तभित्र, बी आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र, ओके नेपाल सरकार समक्ष, सी भाद्र मसान्तभित्र अर्थ मन्त्रालय समक्ष, डी आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र नेपाल सरकार समक्ष। ओके, ल भनिदिनुहोस् त, यस प्रश्नको सही जवाब कुन होला जस्तो लागिरहेछ? यसको एन्सर तपाईले लाइभ च्याट वा कमेन्ट सेक्सन वा जस्ट गेस गरे पनि हुन्छ है। तपाईले एन्सर दिनुहुन्छ भने तपाईकै कन्सेप्ट क्लियर हुन जान्छ। ओके, ल के भन्नुहुन्छ? बी भन्दै हुनुहुन्छ। ओके, बी नै यसको राइट एन्सर हुन जान्छ। आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र नेपाल सरकार समक्ष। ओके, ल अर्को प्रश्नतर्फ लागौँ है। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी, कन्फ्युज नहुनुहोला। ल 52 प्रश्नतर्फ लागौँ है। 52 प्रश्नले के भनिन्छ? नेपाल राष्ट्र बैंकले आफ्नो मासिक बसलात कहिले प्रकाशन गर्नुपर्दछ? हरेक हप्ता, हरेक महिनाको पहिलो आइतबार, त्रैमासिक रूपमा, प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र है। 52 प्रश्नको राइट एन्सर हजुरको विचारमा कुन होला जस्तो लाग्छ? ल भनिदिनुहोस् त है। नेपाल सरकारले आफ्नो मासिक बसलात भनेको 15 दिनभित्र, अप्सन डी है। डी भनिराख्नुभएका, डी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अप्सन डी नै यसको राइट एन्सर हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको नेपाल राष्ट्र बैंक ऐन 2058 ले, ओके, नेपाल राष्ट्र बैंक ऐन 2058 ले कुन कुन ऐनहरू खारेज गरेको थियो भन्ने प्रश्न रहेको छ है। ए ले भन्छ मुद्रा ऐन 2040, बी ले भन्छ नेपाल राष्ट्र बैंक ऐन 2012, सी ले भन्छ वाणिज्य बैंक ऐन 2022 र डी ले भन्छ माथिका ए र बी दुवै। ल गेस गर्नुहोस् त, 53 प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है। इक्जाममा सोधेको प्रश्न हो है साथी, इक्जाममा सोधेको प्रश्न रिपिट गरी गरी सोध्ने गर्दछ। ल भनिदिनुहोस् त, थाहा छ भने तपाईले लाइभ च्याट वा कमेन्ट सेक्सनमा एन्सर दिन सक्नुहुनेछ है। अप्सन डी नै यसको राइट एन्सर हुन जान्छ है। मुद्रा ऐन 2040 र वाणिज्य के भन्छ अरे तपाईको सरी नेपाल राष्ट्र बैंक ऐन 2012 लाई मर्ज गरेर एउटैमा राखेको थियो, यानि कि उनलाई खारेज गरेर एउटा नेपाल राष्ट्र बैंक ऐन 2058 स्थापित गरेको रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 54 प्रश्न हेर्नुहोस् त, तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणहरूको माध्यमद्वारा खुल्ला बजार कारोबार सञ्चालन गर्ने कार्य कसले गर्दछ? नेपाल राष्ट्र बैंक, नेपाल स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड, माथिका ए र बी दुवै है। ल गेस गर्नुहोस् त है, कुन गर्छ है? पक्कै पनि साथीले एनआरबी नै गेस गर्नुभयो होला है। एनआरबी नै यसको राइट एन्सर हुन जान्छ है। खुला बजार कारोबार भनेको तरलता व्यवस्थापनको लागि नेपाल राष्ट्र बैंकले नै जारी गर्ने गर्दछ। अप्सन ए यसको राइट एन्सर हुन जान्छ। क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 55औं प्रश्न हेर्नुहोस् त। 55औं प्रश्नले के भनेको छ? ध्यान दिएर सुन्नुहोला अनि एन्सर दिन प्रयास गर्नुहोला। वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा कसले कार्य गर्दछ भन्ने प्रश्न रहेको छ है। इक्जाममा सोधेको पनि प्रश्न हो, रिपिट गरी सोधेको सबै तपाईको इक्जाममा सोध्ने ख्यालको प्रश्न नै रहेको छ है। ल भनिदिनुहोस् त, ए नेपाल राष्ट्र बैंक, बी नेपाल सरकार, त्यस्तै गरी तपाईको सीले भन्छ राष्ट्रिय वाणिज्य बैंक, डीले भन्छ माथिका कुनै पनि होइन है। यस प्रश्नको राइट एन्सर अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने भनेको एनआरबी नै हो, नेपाल राष्ट्र बैंक यसको सही जवाब हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको अन्तिम प्रश्न है। अन्तिम प्रश्नले के भनेको छ? तलका मध्ये नेपाल राष्ट्र बैंकले गर्न नहुने काम कुन हो भन्ने प्रश्न रहेको छ है। विनिमय दर पद्धति निर्धारण गर्ने, यो त काम यसले गर्छ। कुनै कर्जा प्रदान गर्ने, कुनै किसिमको निक्षेप राख्ने वा कुनै किसिमको उपहार दिने, यो त कार्य गर्दै गर्दैन। ब्याङ्क नोट निष्कासन गर्छ। नेपाल सरकारको सल्लाहकार, वित्तीय एजेन्ट यो कार्य गर्दछ। नगर्ने काम भनेको अप्सन बी हो है। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी। तपाई 1 देखि मैले 56 वटा प्र्याक्टिस गराएँ है। नेपाल राष्ट्र बैंक ऐन 2058 सम्बन्धी 1 देखि 56 वटा प्रश्न गराए मध्ये हजुरलाई जुन प्रश्नमाथि कुनै कन्फ्युजन होला, कन्सेप्ट क्लियर नहुन पनि सक्छ होला है। तपाईले मैले स्क्रिनमा दिएको नम्बर है, मैले यहाँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है।
49643339। स्क्रिनमा भएको नम्बरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ओके, यदि तपाईले अनलाइन थ्रु क्लासेस लिन चाहनुहुन्छ भने यस स्क्रिनमा भएको नम्बरबाट तपाईले कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। है साथीहरू, भिडियो कस्तो लाग्छ तपाईले आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनुहोला, आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। ओके, आफ्नो प्रतिक्रिया अनिवार्य रूपमा दिनुहोला है साथी। तपाईको एउटा प्रतिक्रियाले यो हाम्रो भिडियो बनाउने हौसला मिल्नेछ। ओके, यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओके, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। ओके, हस्त, धन्यवाद।